8 गते 2081 साल लायन्सको सेकेन्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सन भइरहेको छ प्रज्ञा भवनमा। यहाँ चाहिँ मैले नजिकै अपाङ्ग सेवा केन्द्रले बनाएका सरसामान हेर्दैछु, देख्दैछु यहाँ। र यहाँ धेरै खेलौनाहरू छन्। खेलौना बादमा चाहिँ एकजना बेच्न बस्नुभएको छ। नमस्कार हजुर। नमस्कार।
नमस्कार, मेरो नाम गीता भूषाल।
सन्चै हुनुहुन्छ? ए, शुभ नाम के हजुरको?
गीता भूषाल, गीता भूषाल।
सीता भूषाल। गीता हजुर। ए, कसले बनाएको यो सामानहरू?
हामी अपाङ्ग नै बनाएको, हामी 35जना अपाङ्ग छौँ, सबैजनाले मिलेरै बनाएको।
35 बनाउनु भएको छ, मिलेर बनाउनु भएको छ हजुर। कति कति पर्छ यो सामानहरूलाई?
सामान त हेरी हेरी छ,
हेरी हेरी छ है। गीता भूषाल उहाँ सामानसँगै बस्नुभएको छ र सामान हेरी हेरी 100 रुपियाँदेखि 150 200सम्मका साना सामानहरू छ, हातले बनाइएका, अपाङ्ग समाजले बनाएको रहेछ यो। गीताजी, यसलाई कति पर्छ यो भेडालाई? 200 रुपियाँ पर्छ। अनि यो जिराफलाई
300,
200 नै पर्छ, 200 कि 300 रुपियाँ पर्छ।
300,
कहिलेदेखि यसरी सामान बेच्दै आउनु भएको छ?
5 वर्ष।
5 वर्ष भयो। कति जति कमाइन्छ
थाहा नै हुँदैन।
थाहा हुँदैन। अनि कहिले हुन्छ कहिले हुँदैन।
व्यापार हो, कहिले हुन्छ
तपाईँ यो संस्थाको को हुनुहुन्छ हजुर?
महासचिव।
सचिव? ए हजुर, ल ठिक छ। कतिसम्म अध्ययन गर्नुभयो यहाँले?
10
10मा पढ्नुभयो। 10 पास गर्नुभयो कि प्रयास गर्नुभयो?
10 पास।
पास गर्नुभयो। ल राम्रो, धेरै राम्रो। हामीलाई चाहिँ एउटा चियाको म्याटहरू दिनुहोस् न मलाई, यो 5वटा लान मिल्छ है? यो चियाको भाँडो राख्ने म्याट होइन त? केले बनाउनु भएको, के छ यसमा? के हो यो?
उनले उनको मात्र।
उनले बनाएको हो? उनको मात्रै हो? ए ल हुन्छ, धन्यवाद।
धन्यवाद।
म अहिले यो चिया राख्ने भाँडो लिने प्रयत्न गरेँ, सायद 4-5वटा लिन्छु म। त्यहाँ धेरै किसिमका सामानहरू अहिले।
हजुरहरू आउनु सक्नुहुन्छ, कार लानु, कार लानु आउनु सक्नुहुन्छ।
के लान सक्नुहुन्छ? ए ल, यो पनि लान सक्नु। यो फुलको चाहिँ कति हो नि?
सही।
फुलको 100 रुपियाँ हो। राम्रो छ फुल। अरूलाई चाहिँ, अरू अपाङ्ग साथीहरूलाई, अरू दर्शकहरूलाई, अरू ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
अपाङ्ग साथीलाई चाहिँ अब हामी जस्तै साथी हुनुहुन्छ, यस्तै नै सिप गरेर खानु भन्न चाहन्छु भने ग्राहकहरूले चाहिँ हामी जस्तो अपाङ्गले बनाएको सामान किनेर सहयोग गरिदिनु होला
किनेर सहयोग गरिदिनु। कस्तो मिठो उहाँले अपाङ्ग साथीहरूलाई मागेर उ गरेर भन्दा पनि बरु मेहनत गर्नुहोस्, श्रम गर्नुहोस् भन्ने उहाँले खानुहोस् भन्ने आशय सन्देश दिनुभएको छ भने अरू ग्राहकहरूलाई चाहिँ हामीले गरेको श्रमलाई चाहिँ सम्मान गरिदिनुहोस्, सामान किनिदिनुहोस् भन्नुभएको छ।
मेहनत गरेर चाहिँ खानु होला।
उहाँको कद सामान्यभन्दा निकै छोटो छ। कति छ हजुरको उचाइ कति छ?
2.5।
2.5 फिट उचाइ छ। र तौल कति छ हजुर? उहाँको अहिले फोन आयो, फोन उठाउँदै हुनुहुन्छ। फोन त धेरै ठुलो छ त हजुर। फोन उठाउँदै हुनुहुन्छ अहिले। ल हस्, धन्यवाद। ल।
त्यसो भए।